हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु सब इन्डियन पी वर्ड च्यानलमा। सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ आज पनि कक्षा 11 को अकाउन्टिङको सब्सिडारी बुक्स अर्थात् सहायक पुस्तिकाहरूको खाता कसरी बनाउने भन्ने विषयमा केन्द्रित रहेर यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, किनकि यस्तै एजुकेसनल कन्टेन्टका भिडियोहरू सधैँ नियमित रूपमा आइरहन्छन्। अब भने भिडियो सुरु गरौँ।
धेरै समयपछि आज चाहिँ मैले अकाउन्टको सब्सिडारी बुक्स सहायक पुस्तिका सम्बन्धी हिसाब कसरी गर्ने भन्ने कुरामा भिडियो बनाएको छु। सहायक पुस्तिकाहरू भन्छ नेपालीमा भने, अङ्ग्रेजीमा भनेको सब्सिडारी बुक। सब्सिडारी बुक्स अब यसको लागि कसरी बनाउने, के के छन्। अब सुरुमा हामीले जान्नुपर्छ सब्सिडारी बुक्सहरू त्यो कति प्रकारका हुन्छन् अथवा के के हुन्छन् भनेको एउटा हुन्छ त्यहाँ पर्चेज, एउटा पर्चेस बुक बनाउनुपर्छ। त्यसमा चाहिँ सब्सिडारी बुक्स अन्तर्गत पर्चेज बुक हुन्छ, सेल्स बुक हुन्छ, पर्चेस रिटर्न बुक अनि सेल्स रिटर्न बुक अनि क्यास बुक, बिल पेबल र बिल रिसिभेबल भनेको चाहिँ यसमा चाहिँ क्रेडिटमा खरिद गरिएका अभिलेखहरू राखिन्छ भनेको उधारोमा बिक्री गरेका। अब यसको लागि चाहिँ हामीले चाहिँ सुरुमा जाऊँ, एउटा फर इक्जाम्पलको रूपमा अथवा एउटा सुरुको हिसाबको रूपमा गरौँ। एउटा छ मसँग चाहिँ एडभान्स सरस्वती पब्लिकेसन बुकको किताब छ, जसको चाहिँ म सिडी क्लासिफिकेसन चाहिँ वानको हिसाब गरेर हजुरलाई सिकाउन चाहन्छु। अब चाहिँ following transaction of Ganesh Furniture are given. Shrawan 1, purchase on credit from Rohan suppliers 30 tea tables at the rate Rs 1100 each, 40 chairs at the rate Rs 1200 each। भनेको 40वटा कुर्सी अनि 30वटा टी टेबल चाहिँ 1100को दरले 1200को दरले छ। अनि श्रावण 15मा छ purchase from Sohan Furniture on credit 5वटा दराज र 4वटा सोफा सेट। अब रिक्वायर्ड भनेको पर्चेज बुक बनाउनुहोस् भनेको छ। अब हामीले सब्सिडारी बुक अन्तर्गत हामीले पर्चेज बुक बनाउनु चाहिँ आवश्यक छ। अब त्यसमा चाहिँ पर्चेज बुकको फर्मेट चाहिँ कस्तो हुन्छ हेरौँ। अब चाहिँ पर्चेज बुकको लागि चाहिँ सिडी वानको मैले गर्दैछु पर्चेज BOOKS book of. अब त्यहाँ purchase on credit from Rohan suppliers भनेर त्यो श्रावण 1को ट्रान्सेक्सन छ, जुन चाहिँ फलोइङ ट्रान्सेक्सन अब गणेश फर्निचर भनेको माथि क्वेसनमा जे दिएको छ त्यसको चाहिँ अब भनेको कुनको हामीले केसको चाहिँ बनाउन लाग्छ भनेको गणेश फर्निचरको सब्सिडारी बुक अन्तर्गत पर्चेज हो बुक हो, जस कारणले गर्दाखेरि purchase book of Ganesh Furniture भनेर यो यति लेख्छौँ सुरुमा। त्यसपछि अब यसको फर्मेट भनेको सुरुमा हुन्छ डेट, डेटपछि पार्टिकुलर, त्यसपछि इन्भोइस नम्बर अनि लेजर खोलौँ लिएलएफ, त्यसपछि अमाउन्ट, अमाउन्टमा एउटामा हुन्छ डिटेल्स अनि अर्को हुन्छ टोटल। पर्चेस बुक्स सब्सिडारी बुकमा पर्चेस बुक बनाउँदाखेरि सुरुमा हुन्छ एउटा डेट, पार्टिकुलर्स, अनि त्यसपछि इन्भोइस नम्बर, एलएफ, अनि चाहिँ डिटेल्स र टोटल हुन्छ। यो चाहिँ भनेको फर्मेट भयो, यो चाहिँ भयो फर्मेट। अब प्रश्नमा छ श्रावण 1 डेटमा लेखौँ। श्रावण 1 गते भनेको purchase on credit from Rohan suppliers भनेपछि पर्चेज फ्रम रोहन भनेको यसमा मिति लेखिसकेपछि पार्टिकुलरमा लेख्नुपर्छ सुरुमा पर्चेज फ्रम रोहन सप्लायर्स भनेर यो चाहिँ लेखिन्छ, त्यो चाहिँ यसको हेडिङ जस्तो भनौँ। त्यसपछि यो भयो। अब त्यसभित्र ट्रान्सेक्सनमा के दिएको छ भने 30 टेबल। अब यसो पर्चेज फ्रम रोहन सप्लायर्स त भयो, के सामान खरिद गरियो 30 tea tables at the rate Rs 1100 each, प्रत्येकलाई 1100को दरले खरिद गर्यो। अनि 40वटा कुर्सीहरू चेयर्स अनि त्यहाँबाट 1200को दरले खरिद गरियो। यसको लागि छ 30 tea table at the rate Rs 1100 each। अब 30वटा टी टेबल प्रत्येकको 1100को दरले गर्दा हामीले खरिद गर्दा कति पर्यो? इन्भोइस नम्बर यहाँ छैन, अहिले क्वेसनमा छैन, यसलाई सकियो। डिटेल्स भनेको कति पर्यो? 1100 इन्टु 30 गर्दा 11 त 33 अनि तिनवटा जिरो गरेर सजिलो 33,000को जुन छ डिटेल्समा लेख्छौँ है, 33,000। यो चाहिँ 33,000 भयो। अनि टोटलमा चाहिँ यो श्रावण 1को लास्टमा बल्ल यता लेख्ने हो, सुरुमा चाहिँ यसको टोटल हुँदैन। अनि त्यसपछि नेक्स्ट क्वेसनमा छ 40 chairs at the rate Rs 1200 each। अब जुन छ अब भनेको चाहिँ 1200को दरले 40वटा कुर्सीलाई 12 चौको 48, 48,000 पर्यो, 48,000 पर्यो। अनि त्यसपछि बल्ल अब भनेको टोटल हुन्छ, बल्ल टोटल भन्नु भनेको 33,000मा यो 48,000 जोड्दा कति हुन्छ? 81,000 हुन्छ। टोटल भनेको बल्ल यता चाहिँ लेखिदियो 81,000। यो चाहिँ 81,000को टोटल भयो। यो चाहिँ श्रावण 1को ट्रान्जेक्सनको हाम्रो पर्चेस बुक बनायो। अब त्यसै गरी हामी बनाउँछौँ श्रावण 15को प्रश्नमा दिए श्रावण 15 purchase from Sohan furniture on credit 5 दराज 4 सोफा सेट। हेरौँ है, श्रावण 15 लेखौँ यसमा purchase from Sohan, purchase from Sohan furniture, purchase from Sohan furniture यो लेखिसकियो। अब त्यसपछि के के खरिद गर्ने हेरौँ है, पाँचवटा दराज, पाँचवटा दराज एट the rate Rs 4000 each, प्रत्येकलाई 4000 भयो। पाँच चौको 20, 20,000 चाहिँ हामीले चाहिँ सुरुको भनेको डिटेलमा लेख्नुपर्ने हुन्छ। बल्ल दुईवटाको जोडिसकेपछि बल्ल लास्टमा भनेको लेख्ने भनेको यता टोटलमा हो भनेर मैले भनिसकेको छु, यसले चाहिँ ध्यान दिनु होला। अब त्यसै गरी छ अर्को छ चारवटा सोफा भनेको 4 sofa at the rate Rs 15,000 each, 15 चौको 60,000 पऱ्यो है, 60,000। अब यो 60,000 र 20 जोड्दा यहाँ चाहिँ 80,000 भयो कि भएन? 60,000 80,000 यो टोटल भयो। अब बल्ल हो सबैको टोटल यो 80 यो 81, 1 लाख कति भयो? 61,000 भयो। बल्ल चाहिँ 1,61,000को चाहिँ भएको छ। यसरी मैले CD 1को चाहिँ गरेको छु अथवा गरेँ। अब त्यसै गरी CD 3 4 2 3 4 यस्तै गरेर हामी पनि समाधान गर्नेछौँ। यो चाहिँ पहिलो भिडियो हो जसमा चाहिँ सब्सिडारी बुक्स अन्तर्गत कसरी गर्ने भनेर सामान्य मैले नलेज मात्रै दिएको छु। अब लागौँ अर्को प्रश्नतर्फ। अब चाहिँ त्यसै गरेर मैले CD 4को, किनकि म डाइरेक्ट CD 4मा गएको छैन है, तपाईँहरूलाई एउटा कुरा बताउनको लागि म डाइरेक्ट CD 4को चाहिँ एउटा चाहिँ गर्दैछु, किनकि यसमा ट्रेड डिस्काउन्ट, क्यास डिस्काउन्ट भन्ने कुराहरूको बारेमा जान्नुपर्ने हुन्छ, त्यस कारणले म CD 4मा गएँ। अब हेरौँ CD 4मा छ purchase on credit from Himal 15 tables at the 250 each, 20 कुर्सीहरू 300 इच, ट्रेड डिस्काउन्ट। यो कुरा चाहिँ ध्यान दिनु होला, एट the rate 10% discount. यो डिस्काउन्टको बारेमा म बताउनको लागि डाइरेक्ट म CD 4मा पुगेको छु। अब हेर्नु CD 4मा ऐन भने जस्तै purchase book of dealer furniture भयो, purchase book of dealer furniture भयो। त्यसै गरेर क्वेसनमा छ मार्च 8मा चाहिँ हामीले पर्चेस फ्रम हिमालबाट 15वटा टेबल र 20वटा कुर्सी खरिद गर्यो। टेबललाई 250 परेको छ भने कुर्सीलाई चाहिँ 300, जसमा छ। यस गर्दा डिटेलमा भनेको 3500, सरी 3750 छ। 250 इन्टु 15 गर्दा 3750 यो छ डिटेलमा। अनि त्यसपछि 20वटा कुर्सीलाई चाहिँ 300को दरले गर्दा 6000 परेको छ। टोटल जोडिदिने हो भने 6 3 9750 यो आयो। अब 9750को बल्ल हामी 10% ट्रेड डिस्काउन्ट घटाउँछौँ भनेको 975 हुन्छ। 9750को ट्रेड डिस्काउन्ट 975। अब 9750बाट 975 घटाएर मात्र यता 8775 टोटल हुन्छ। ध्यान दिनुपर्ने कुरा नै यही हो। ट्रेड डिस्काउन्ट भनेर दिएको छ यसरी भने कसैमा ट्रेड डिस्काउन्ट ओन्ली यो एउटाको लागि मात्र हुनसक्छ, कसैमा यो दुइटैको लागि हुनुपर्छ। यसमा चाहिँ दुईवटाको छ, कसैमा छुट्याएर ओन्ली भनेर चाहिँ छुट्याएर दिएको पनि हुनसक्छ, त्यसलाई चाहिँ ध्यान दिनुहोला। भनेको ट्रेड डिस्काउन्टको कुरा पनि मैले गरिसकेँ। अब भनेको अर्को भिडियोमा विस्तृत छन् अघिका CD 2 3 अनि यसैका सबै हिसाबहरूको बिस्तारै क्रमसँग भिडियो आउँछन्। अब यसै गरी सब्सिडारी बुकसँगै लेजर सम्बन्धी हिसाब पनि आउँछन्। भिडियोलाई हेर्न चाहिँ नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला।